नमस्ते, म रबिन भुजेल। अहिले हजुरहरूले हेर्दै हुनुहुन्छ गोल्ड मिडिया टिभी र हेर्नु त हुँदैछ, तर एउटा चिज तपाईँले भुल्नुभयो। के भुल्नुभयो भन्दाखेरि यो गोल्ड मिडिया टिभीलाई चाहिँ हजुरहरूले सब्सक्राइब र लाइक गर्न नभुल्नु होला। सब्सक्राइब लाइक प्लिज प्लिज गरिदिनु, प्लिज मेरो लागि पनि गरिदिनु ल।
त्यसको सुत्ने बेलामा आँखा बन्द हुन्छ। ताली बजाउनुहोस्, बजाउनुहोस्। सुत्ने बेला आँखा बन्द भयो भने त्यसको आवाज बन्द बन्द बन्दै बन्द। Thank you so much. म यो थोरै समयलाई मध्यनजर गर्दै सदुपयोग गर्ने मात्र एउटा प्रयास, सर्वप्रथम त म शुभकामना र धन्यवाद तथा बधाई दिनको लागि मात्र यो माइक्रोफोन हातमा लिएको छु। विशेष गरेर आजका कार्यक्रमका कार्यक्रम सञ्चालक भाइ प्रकाश भाइलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साह्रै मिठो तरिकाले कार्यक्रम सञ्चालन गरेर अहिलेसम्म धानिरहनु भएको छ, बोलाइरहनु भएको छ। मलाई पनि बडो राम्रो तरिकाले बोलाउनु भयो। म कतिपय कार्यक्रममा जाँदाखेरि मलाई उद्घोष मित्रले बोलाउने गर्दा, अब भने तपाईँहरूमा चर्चित हास्य कलाकार निरालेलाई यो स्टेजमा मुन्ट्याउन चाहन्छु भनेर बोलाउँथे। त्यसका बाजेले पाएको हो र मलाई मुन्ट्याउन त। अनि कतिपय कार्यक्रममा जानु पर्थ्यो यार, अब भने तपाईँहरूलाई पेट मिची मिची हँसाउनको लागि हास्य कलाकार निरालेलाई बोलाउन जाँदैछु, बोलाउन जाँदैछु। म सामाखुसी चोकतिर छु र बोलाउन जानलाई स्टेजमै भएको मान्छेलाई त्यसरी बोलाउँथेँ। तर आज साह्रै मिठो तरिकाले कार्यक्रम सञ्चालन गरेर भाइले बोलाइदिनु भयो। भाइको सम्मानको लागि एकचोटि जोरदार ताली सम्मान गरिदिनु होला। म देखिरहेको छु आदरणीय दाई, आजका यस कार्यक्रमका सभाध्यक्षज्यू, हाम्रो कार्यक्रम संयोजकज्यू, हाम्रो कोट लाथे, कोट चाहिँ फुकाए, ट्याक्क टी सर्ट र प्यान्टसँग मात्र आए। आउनुभन्दा अगाडि, गेटभन्दा अगाडि चारजना नानीहरूले मलाई देख्ने बित्तिकै, आहा निराले त कस्तो नवदुलाहा जस्तै देखेको अरे। ए बाबा, विवाह पनि नगरेको कुमार केटोलाई नवदुलाहा जस्तै देखेछ भन्न लास्टै रिस उठ्यो। हेर्नुहोस् दिदी, बरु त्यो नानीले मलाई भन्दै भए हुन्थ्यो नि, आहा निराले त कस्तो मेरो हुनेवाला बुढा जस्तै देखेछ भन्दै हुन्थ्यो। अनि अर्की नानीले भन्नुभयो, आहा निराले त ह्यान्डसम रहेछ, तर मोटो मोटो रहेछ, ठिकै छ मोटै हो, त्यसको आवाजै खाइया छ नाचिया छ, भुँडी पल्टा छ। अनि अर्की नानीले भन्नुभयो, आमा निरालेको घर त स्याङ्जा रे, स्याङ्जा लास्टै जाली फटा भन्छ। ल हेर्नुहोस्, ल जाली फटा भन्नेलाई ताली बजाइदिनुहोस् एकचोटि। होइन गाँठे, म त फटै हो क्या हो, फटै रहेछ नि है। मलाई स्याङ्जाले फटा रे। अनि अर्की नानीले भन्नुभयो कलाकार हो, सम्मान गर्नुपर्छ। अनि मैले उहाँहरूलाई सबै जवाफ दिएँ, यस्तो जवाफ दिएँ, यति सरापेँ, मलाई हुने नहुने भनेपछि मैले यति सरापेँ। त्यसका बाद यो सराप सधैँ लागिरहन्छ उनीहरूलाई। कस्तो सराप दिएँ भन्दा त्यो नानीहरूलाई कस्तो चाहिँ श्रीमान, कस्तो चाहिँ कोही परोस् त नि भनेर मैले सराप दिएको थिएँ। यहाँहरूलाई म सायदबाट उतार्न चाहन्छु, वा वा भनिदिनु होला। मलाई मोटे भन्ने केटीलाई दाउरे कोही परोस्, च्याखुरे फित्लो, हाम्रो बाबुरामजी जस्तै, बाबुरामजीलाई पनि सम्झिन चाहन्छु। मलाई मोटे भन्ने केटीलाई दाउरे कोही परोस्, म त विवाह पनि नगरेको कुमार केटो मलाई नवदुल्हा जस्तै देखेको छ भन्ने केटीलाई चाउरे कोही परोस्। मलाई मोटे भन्ने केटीलाई दाउरे कोही परोस्, म त विवाह पनि नगरेको कुमार केटो मलाई नवदुल्हा जस्तै देखेको छ भन्ने केटीलाई चाउरे कोही परोस्। म त सोझो स्याङ्जालीको छोरो, म त सोझो स्याङ्जालीको छोरो, मलाई जाली फटाहा भन्ने केटीलाई लफुङ्गो बकमभुसे हाउडे कोही परोस्। तर म बाटोमा हिँड्दा पनि मलाई कलाकार भनी सम्मान गर्ने केटीलाई ब्रिटिसको अनि सिङ्गापुरे लाउरे कोही परोस्। हाम्रो बिललाई जस्तै ह्यान्डसम, परुवातिर जस्तै है। फेरि संसारमा मै मात्र होला, त्यसका आवाज अगाडिबाट हेरे नि पछाडिबाट हेरे नि भयङ्कर ह्यान्डसम। हेर्नुहोस् न, यस्तो ह्यान्डसम, यो चेतेको कपडा लगाएर मात्र हो, पछाडिबाट हेर्नु यस्तो ह्यान्डसम। हेर्नुहोस् न, अनमोल केसी जस्तो देखाएको छ पछाडिबाट, अनमोल केसी जस्तो। तर सट्ट लाएर यता अगाडि हेर्नुपर्छ, त्यसको आवाज जेरी पकाउनु देशी जस्तो देखिन्छ। यस्तो खतरा ह्यान्डसम, यस्तो ह्यान्डसम मान्छेलाई एउटा केटीले लभ पार्यो फेसबुकमा, ल हेर्नुहोस्। अनि मलाई भेट्न बोलायो, भेट्न जानै सकिनँ, म भेट्न गएँ, भेट्न जानै सकिनँ, मलाई भेट्न बोलाएको छ, भेट्न बोलाएको छ, भेट्न जान सकिनँ। भेट्न जान नसक्नुको कारण एउटा कारण थियो भाउजू, म भन्छु।
यहाँहरूलाई सायरीबाट। तिमी मसँग बोल्न थाल्यौ र त प्रिय माया बस्न पुग्यो, त्यो त केवल एनसेल र नमस्तेको सिमले फेसबुकमा बस्न सस्तो भएर होइन। आजभोलि त्यो डाटा किनेर बस्छ नि त। तिमी मसँग बोल्न थाल्यौ र त प्रिय माया बस्न पुग्यो, त्यो त केवल एनसेल र नमस्तेको सिमले फेसबुकमा बस्न सस्तो भएर हो। तिमीसँग भेट हुन म त असाध्यै थियो प्रिय, तर आउन सकिनँ, भेट्न आउन सकिनँ, किनकि मेरो यो अनुहार ठ्याक्क दुध चोरेर खाने सिपालु ढाडे बिरालोको जस्तो भएर। Thank you so much. छोट्याउनुहोस् भन्नुभएको छ भन्दै यहाँहरूले आफ्नो समयलाई ख्याल गरिकन यो कार्यक्रमलाई, यो साङ्गीतिक कार्यक्रमलाई एकदम भव्यका साथ सम्पन्न गर्नको लागि उपस्थित हुनुभएको छ। सम्पूर्ण भगवानहरूप्रति हृदयदेखि आभार प्रकट गर्दै यहाँहरूप्रति म धेरै धेरै धन्यवाद दिँदै र सम्पूर्ण आयोजक, हाम्रो कार्यक्रम संयोजक राम गगन लगायत सम्पूर्ण युनिटलाई धेरै धेरै धन्यवाद, मलाई यहाँसम्म बोलाइदिनु भयो। समय भएछ भने पछिल्लो दिनमा यसरी नै हास्य व्यङ्ग्यात्मक प्रस्तुतिहरू लिएर यहाँसम्म आउन पाऊँ, यही अपेक्षा लिँदै म निराले यहाँहरूबाट बिदा हुन चाहन्छु। Thank you so much, love you all, thank you so much.